हेलो एभ्रिवान, फेरि पनि तपाईहरु सम्पूर्णलाई यो नयाँ क्लास नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा भने हामीले जियोमेट्रिक सिक्वेन्सको क्लासलाई कन्टिन्यू गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले क्वेसन नम्बर 6 सम्म सल्भ गरिसकेका छौँ। आजको यो क्लासमा हामीले क्वेसन नम्बर 7 र त्योभन्दा अगाडिका क्वेसन्सहरूलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि मैले एउटा सानो कुरा हजुरहरूलाई सिकाउन चाहेँ, बुझाउन चाहेँ, जुन अलिकति छुटेको जस्तो लागेको छ मलाई चाहिँ। जस्तो एउटा जियोमेट्रिक सिक्वेन्सको प्याटर्न कस्तो हुन्छ भने 2 अनि 4, ओके, यसलाई 2 4 भन्दा पनि अर्को तरिकाले लिउँ है त। जस्तो यसमा चाहिँ एउटा 5 10, no not 5 10, let's go with different, okay 5 10, 5 10 नै लिउँ। 5 10 20 40 अनि त्यसपछि 80 160। मैले यहाँ कतिवटा टर्म लिएको छु हेर्नुहोस् त, 1 2 3 4 5 6। फर्स्ट टर्म के छ भाइ बहिनी यसमा 5 छ। अनि यहाँनिर जियोमेट्रिक सिक्वेन्समा छ कि छैन भनेर हेर्नको लागि कमन रेसियोहरू के हुनुपर्छ, रेसियोहरू सेम हुनुपर्छ। रेसियो कसरी निकाल्ने, पछाडिको टर्मलाई अगाडिको टर्मले डिभाइड गर्ने। 10 डिभाइड बाई 5 2, 20 डिभाइड बाई 10 2, अनि 40 डिभाइड बाई 20 2, 80 डिभाइड बाई 40 2, 160 डिभाइड बाई 80 यो पनि 2। यसमा रेसियोहरू सबैमा के छ भाइ बहिनी हो, 2 2 छ। यसमा मैले अर्को देखाउनु पर्ने कुरा, यो फर्स्ट टर्म हो, हामीलाई थाहा छ यो के हो, फर्स्ट टर्म हो। फर्स्ट टर्मबाट सेकेन्ड टर्म हुनको लागि कति टाइम्स बढेको छ, 2 टाइम्स बढेको छ, छ कि छैन? अब यहाँबाट सेकेन्ड टर्मबाट थर्ड टर्म हुनको लागि, यो सेकेन्ड टर्म हो, यो चाहिँ थर्ड टर्म हो, हुनको लागि सेकेन्ड टर्मबाट थर्ड टर्म बन्नको लागि यहाँ पनि कति टाइम्स बढेको छ, 2 टाइम्स बढेको छ। ओके, अनि थर्ड टर्मबाट फोर्थ टर्म हुनको लागि पनि कति टाइम्स बढेको छ, ओके 2 टाइम्स बढेको छ। अनि फोर्थ टर्मबाट फिफ्थ टर्म हुनको लागि पनि के बढिराखेको छ, 2 टाइम्स बढिराखेको छ। अनि त्यसपछि फिफ्थ टर्मबाट सिक्स टर्म हुनको लागि पनि के कति टाइम्स बढिराखेको छ, 2 2 टाइम्स। भनेको एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को नम्बर बन्नको लागि यहाँ हामीले के देख्यौँ त भन्दा 2 2 2 टाइम्स बढिराखेको छ। ओके हैन, मैले एउटा प्याटर्न मात्रै देखाउन खोजेको हजुरहरूलाई, त्यो प्याटर्न के हो भन्ने कुरा पनि म यहाँनिर गरिदिन्छु। जस्तो यहाँनिर पहिलो टर्म चाहिँ ए को भ्यालु चाहिँ कति भइहाल्यो, 5 भइहाल्यो, ओके हैन। अब टी2 कति छ त भन्दा, टी2 कति छ त भन्दा भाइ बहिनी हो 10 छ, ओके हैन। 10 हुनको लागि फर्स्ट टर्मबाट सेकेन्ड टर्म हुनको लागि फर्स्ट टर्मबाट कति टाइम्स अगाडि गएको छ, 2 टाइम्स अगाडि गएको छ, ओके हैन, गएको छ नि। अनि 2 कमन रेसियो, रेसियो पनि कति हो त भन्दा 2 हो, कमन रेसियो कति छ, 2 छ, अहिले विचार गरिराख्नु होला। अनि थर्ड टर्म के छ भन्दा भाइ बहिनी हो, थर्ड टर्म चाहिँ के छ त भन्दा भाइ बहिनी हो 20 छ। 20 जुन थर्ड टर्म जुन छ नि, यो फर्स्ट टर्मभन्दा कतिचोटि 2 टाइम्स बढेको छ, एकचोटि, दुईचोटि 2 टाइम्स बढेको छ, भनेको 2 इन्टु 2, 2 को पावर 2। फर्स्ट टर्मभन्दा कतिचोटि बढेको रहेछ, 2 टाइम्स चाहिँ दुईचोटि बढेको रहेछ है। 2 टाइम्स चाहिँ 2 चाहिँ 2 टाइम्स बढेको हो, 2 टाइम्स एकचोटि दुईचोटि 2 2 बढिरहेको छ भनेपछि 2 को पावर 2, 2 को पावर 2 भनेको लिटरली यो के पनि हो भाइ बहिनी हो, 4 पनि हो कि होइन, 5 4 जा 20, ओके। अनि त्यसपछि अनि टी4 कति हो भन्दा 40 हो, टी4 40 हो। फर्स्ट टर्मभन्दा कतिचोटि 2 टाइम्स बढेको छ, एकचोटि, दुईचोटि, तिनचोटि। हेरौँ है त, 5 5 2 जा 10, 2 जा 20, 2 जा 40। 5लाई 2ले 3 टाइम्स मल्टिप्लाई गर्दाखेरि भनेको 5लाई 3 टाइम्स 2ले मल्टिप्लाई गर्दाखेरि, 3 टाइम्स 2ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेरौँ है त। 5 1 5 1 जा 5, 5 2 जा 10, 10 2 जा 20, 2 जा 40। भनेको फर्स्ट टर्मलाई 2ले 3 टाइम्स मल्टिप्लाई गर्दाखेरि, यो चाहिँ हामीले एउटा ल अफ इन्डिसिसको आधारमा जानुपर्छ। 2ले 3 टाइम्स मल्टिप्लाई गरेको छ भने 2 टु the power 3 हुन्छ, हो कि होइन। 5लाई 2ले 3 टाइम्स मल्टिप्लाई गर्दाखेरि 20 भयो, सरी 40 भयो, त्यो फोर्थ टर्म बन्यो। अनि फिफ्थ टर्ममा के छ भन्दा भाइ बहिनी हो 80 छ। यो चाहिँ 5 लाई 2ले, कमन रेसियो 2 हो नि, 2 हो नि त, हो कि होइन। 5लाई 2ले कतिचोटि मल्टिप्लाई गर्यो भने फिफ्थ टर्म बनेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि। 5लाई 2ले 4 टाइम्स मल्टिप्लाई गर्दाखेरि 80 बनेको छ। यो प्याटर्न मात्रै बनाउनु खोजेको, 2 to the power 4। Fifth टर्ममा के भयो, 5 into 2 to the power 4। यसबाट के बन्यो त भन्दा भाइ बहिनी हो, ए भनेको त चेन्ज भएन, जति छ त्यति नै भइहाल्यो। सेकेन्ड टर्म भनेको चाहिँ नि भाइ बहिनी हो, एउटा यो 2 भनेको के हो, कमन रेसियो हो कि होइन, 2 भनेको कमन रेसियो हो कि होइन।
मैले माथि भनिराखेको छु, 2 भनेको के हो? कमन रेसियो। 2 भनेको के हो? Common ratio. 2 भनेको T2 भनेको के रहेछ त भन्दा AR रहेछ, AR। हेर्नुहोस् त, 2 भने आर मात्रै। T3 भनेको के रहेछ त भन्दा AR to the power 2। T4 भनेको के रहेछ त भन्दा भाइ बहिनी हो, 5 भनेको ए हो, 5 भनेको त ए हो नि त, सबै 5हरू भनेको के हो? ए नै हो। अनि ए फर्स्ट टर्म हो, अनि 2 भनेको रेसियो are, अनि यहाँ 3। फिफ्थ टर्म हुनको लागि के रहेछ त भन्दा भाइ बहिनी हो, AR to the power यहाँ के छ? 4 भयो। हेर्नुहोस् है त, अब मैले प्याटर्न बुझाउनु पऱ्यो के त भन्दा फर्स्ट टर्म त ए नै भइहाल्यो, सेकेन्ड टर्म हुनको लागि आरको पावर 1, थर्ड टर्म हुनको लागि आरको पावर 2, फोर्थ टर्म हुनको लागि आरको पावर 3, फिफ्थ टर्म हुनको लागि आरको पावर 4। कसैले अब डाइरेक्टली टेन्थ टर्म भन्यो भने के लेख्नुहुन्छ? यो इम्पोर्टेन्ट कुरा, टेन्थ टर्म भन्यो भने AR to the power कति लेख्नु पर्यो? यहीँ प्याटर्न हेरौँ न, यहाँ जति टर्म छ त्यति कम छ, त्यतिमा 1 कम छ, जति टर्म छ त्यतिमा 1 कम छ। 5 हुँदाखेरि 4 छ भने पावरमा यहाँ कति भयो? 9 भयो। कसैले 100th term भन्यो भने नि AR to the power कति लेख्नु पर्यो? 99। कसैले 56 टर्म भनेर भन्यो भने AR to the power 55 लेख्नु पर्यो। यो एउटा प्याटर्न बुझ्नु होला हजुरहरूले। भनेपछि यदि फर्स्ट टर्म र कमन रेसियो थाहा छ भने जति टर्म भन्यो, अब 15 टर्म भन्यो भने AR to the power 14 लेख्न पाइन्छ। यो कुरा कहाँबाट डिराइभ छ भने नि यो एन्थ टर्म मैले यो फर्मुला बनाउने बेलामा मैले हजुरहरूलाई भनेको थिएँ। अब यसमा चाहिँ यसै गरिकन टिएन भनेर जनरल टर्मको फर्मुला बनाउने बेलामा अलिकति छुट्याएको थियो मेरो कुरा। टिएन भनेको के भयो त भन्दा 5 हुँदा पो 4, 5 हुँदा 4 भयो कि भएन? अब यहाँनिर एन छ भने कति हुने भयो? एन माइनस 1 हुने भयो, एक कम। यहाँ जति छ त्योभन्दा 1 कम, जति छ त्योभन्दा 1 कम, जति छ त्योभन्दा 1 कम। त्यही भए हुनाले TN is equal to AR to the power n minus 1 भएको यो फर्मुला बनेको कारण चाहिँ त्यसरी छ। जुन चाहिँ मैले अलिकति छुट्याएको थिएँ जस्तो लाग्दैछ, ठिकै छ, यहाँनिर आएर मैले सम्झिहालेँ, केही छैन। अब मैले यहाँनिर बुझाउन खोजेको कुरा एकछिन है, फेरि पनि अलिकति भिडियो लामो बन्छ होला, बुझ्ने कुराहरू गरिहालौँ। अब यहाँ एउटा जियोमेट्रिक सिक्वेन्समा 10वटा टर्म छ अरे, कसरी रिप्रेजेन्ट गर्ने त सिक्वेन्स वाइज? 10वटा टर्म, ए भयो फर्स्ट टर्म, सेकेन्ड टर्म भनेको एलाई कमन रेसियोले मल्टिप्लाई गर्यो भने जस्तो 2 फर्स्ट टर्म छ, 5 कमन रेसियो छ भने 2 5 जा 10। अब अर्को टर्म कति हुने भयो? 50 हुने भयो। 5 5 टाइम्सले बढ्छ नि त कमन रेसियो जति छ त्यति। यो आफ्नो पाटो भइहाल्यो। अब थर्ड टर्म भनेको AR to the power 2, fourth term भनेको AR to the power 4 होइन 3, एक कम। फोर्थ टर्म भन्यो भने भइहाल्यो। फिफ्थ टर्म भनेको AR to the power 4, six term भन्यो भने AR to the power 5, seventh term भन्यो भने AR to the power 6, eighth term भन्यो भने AR to the power कति भयो त भन्दा 7 भयो। नाइन्थ टर्म भनेको AR to the power 8, 10th term भनेको AR to the power 9। यसरी हाम्रो यो सिक्वेन्सहरू बन्छ भाइ बहिनी हो, विचार गर्नुहोला। म चाहिँ अब यो नर्मली यो नम्बर अफ टर्म्सहरूको केसमा मैले जनरल टर्मलाई जोड्न खोजेको थिएँ। जनरल टर्ममा TN is equal to AR to the power n minus 1 भन्नुको अर्थ यहाँ जति टर्म छ टेन्थ टर्म हुँदाखेरि T10 लेखिन्छ, 10 माइनस 1 हुँदाखेरि AR to the power 9 नै आउँछ है त। अनि अब मैले भन्नै पर्ने कुरा, नछुटाउन पर्ने कुरा के हो त भन्दा भाइ बहिनी हो, यहाँनिर यो एन टर्मको जनरल टर्मको फर्मुला पनि भन्छ। यो फर्मुलाले हामीलाई के हेल्प गर्छ त भन्दा जुनसुकै नम्बर अफ टर्महरू फाइन्ड आउट गर्न हेल्प गर्छ। कति बेला त भन्दा जति बेला हामीलाई फर्स्ट टर्म र कमन रेसियो दिएको हुन्छ, जेसुकै पनि हामी निकाल्न सक्छौँ है त। अब अघि गरेको कुराले काहीँ न काहीँ हामीलाई हेल्प गर्छ, त्यसमा ध्यान दिनु होला। अब म 7 नम्बरको क्वेसन ढिला नगरिकन सुरु गर्छु। 7A given के छ, क्वेसन पढ्नु है, बोर्डमा छ। What will be the first term of the geometric sequence with the common ratio? मैले ढिला नगरिकन पुरा पढिनँ, कमन रेसियो लेखिदिएँ, दिएको छ नि त, दिएको कुरालाई त लेख्न पर्यो नि त, लाज नमान्ने। 3। अनि थर्ड टर्म दियो, के दियो अरे? थर्ड टर्म दियो, T3 दियो, कति दियो? T3। अब अघि पढेको कुरा यहाँ काम लाग्छ। थर्ड टर्म दियो 36। अनि के निकाल्न भन्यो? फर्स्ट टर्म निकाल्न भन्यो। अब यो त पढेकै थिएन त यस्तो खालको क्वेसन, अब पढिँदैछ नि त। सो now हामीलाई के दिएको छ त भन्दा T3 दिएको छ कि छैन? T3 दिएको छ। T3 को फर्मुला के हो त? AR to the power के हो? यहाँ 3 छ भने यहाँ कति हुने भयो?
हुने भयो। जनरल टर्मको फर्मुला युज गर्दा पनि हुन्छ, डाइरेक्टली युज गर्दा पनि भयो। मैले अघि सिकाउन खोजेको यसैको लागि हो। जब हामीलाई यो थाहा भइसक्यो भने चाहिँ फर्मुला युज नगर्दा पनि हुन्छ। हाम्रो टास्क नबिर्स्यौँ, we have to find the value of A where T थ्रीको value त हामीलाई दिएको छ नि त, छ कि छैन? टी थ्री भनेको 36 हो, अनि ए को भ्याल्यु त दिएको छैन, ए को भ्याल्यु निकाल्नु पर्नेछ। आर भनेको कति छ? थ्रीको पावर, आर भनेको 3 हो, पावर 2 त यहाँ छँदैछ। भनेपछि 36 is equal to A into थ्रीको power 2 भनेको 9 हो। ए र नाइनको बिचमा के छ त भन्दा भाइ बहिनी हो, मल्टिप्लाई साइन छ। मल्टिप्लाई साइनमा के हुन्छ त भन्दा is equal to भन्दा अगाडि आउँदाखेरि के भयो, हामीले नर्मल्ली भन्दा डिभाइडमा आउँछ। So that A is equal to कति हुने भयो त भन्दा A is equal to, okay, पहिला 9 1 जा 9, 9 4 जा 36, 4 is equal to A। अब यो is equal to भन्दा अगाडि पछाडिका कुराहरू कम्प्लिटली चेन्ज गर्दाखेरि हामीलाई साइनहरू चेन्ज गर्न पर्दैन। ए कम्प्लिटली अगाडि, 4 कम्प्लिटली पछाडि गयो, ए को भ्याल्यु कति आइहाल्यो, 4 आइहाल्यो, which is the first term. यसमा अब समस्या मान्नु भएन, अब सकियो, यसमा केही गर्नुपर्ने कुरै छैन है। क्वेसनले भनेको पनि यति नै थियो। जस्तो बी नम्बरमा, बी नम्बरको पनि कुरा गरिहालौँ। हेर्नुहोस् है त, बी नम्बर हेर्नुहोस्, म यहाँ मेट्छु यसलाई चाहिँ पहिला। यसरी अघिको कन्सेप्टले हामीलाई सजिलै क्वेसन्सहरू सल्भ गर्न हेल्प गर्छ। बी नम्बरमा फोर्थ टर्म दिएको छ, के दिएको छ? फोर्थ टर्म दिएको छ। फोर्थ टर्म भनेको टी फोरले रिप्रेजेन्ट गर्छ। फोर्थ टर्म भनेको कति छ? 81 छ, 81 छ। कमन रेसियो दिएको छ, कमन रेसियो दिएको छ। कमन रेसियो कति छ त भन्दा भाइ बहिनी हो, कमन रेसियो 3 छ। फाइन्ड the first term भन्छ। फेरि पनि के भन्यो त भन्दा भाइ बहिनी हो, फर्स्ट टर्म भन्यो, सल्भ गर्ने तरिका के त भन्दा उही हो। Now we know that लेख्नु होला, लेख्नुहुन्छ भने मलाई के थाहा छ भने टी फोर भनेको एआर टु the power के 4 होइन, कति त भन्दा 4 यहाँ छ भने यता जस्ट एक स्टेप घटाइदिने, त्यो हामीले आइडियाजहरू पाउन सक्छौँ। अगाडि अर्थमेटिक सिक्वेन्सको पनि एक्सर्साइजहरू हेरेर यस्तै हुन्छ। त्यसमा पनि टी फोरको भ्याल्यु दिएको छ 81, अनि हजुरहरूलाई यहाँ दिएको छ के त भन्दा ए इन्टु ए को भ्याल्यु त निकाल्नु पर्ने छ, आरको भ्याल्यु 3 हो, 3 टु the power 3। पहिला अब भ्याल्युहरू राखौँ अनि सिम्प्लिफाई गरौँला। A into 3 to power 3 भनेको 27 भयो, मल्टिप्लाईमा छ, यता आउँदा के भयो त भन्दा डिभाइडमा आयो 81 divide by 27 is equal to A, 27 1 जा 27 3 जा, देयरफोर ए को भ्याल्यु कति आयो? 3 आयो। फर्स्ट टर्म कति रहेछ त भाइ बहिनी हो? यसमा हामीले सजिलै फाइन्ड आउट गर्न सक्यौँ, भन्न सक्यौँ। फर्स्ट टर्म त के रहेछ त भन्दा 3 रहेछ। अब है म एउटा कुरा अर्को के रिक्वेस्ट गर्छु भने मैले यसरी पढाउँदै गर्दाखेरि कुनै सानसानो कुराहरू क्यालकुलेसनहरू मिस्टेक हुनसक्छ, because I'm in flow, मिस्टेक्सहरूलाई correction गर्नु होला है त। अब हजुरहरूलाई सी नम्बरको कुरा पनि गरिहालौँ है। सी नम्बर सकिन्छ, सजिलो छ यस्तोमा पनि। फेरि सर यहाँ त फिफ्थ टर्म भन्यो भन्नु होला, त्यहाँ हेर्नुहोस् क्वेसन गिभन के के छ। फिफ्थ टर्म भन्यो, टेन टर्म भन्यो, यदि ए र आरको भ्याल्यु निकाल्यो भने सबै कुरा सकिन्छ। सी नम्बरमा के दिएको छ? थर्ड टर्म दिएको छ, थर्ड टर्म दिएको छ T3, T3 is equal to कति छ त भन्दा 18 छ। अनि त्यसपछि कमन रेसियो दिएको छ, कमन रेसियो दिएको छ हजुरहरूलाई के त भन्दा 3 नै दिएको छ। अनि फिफ्थ टर्म निकाल्न भन्यो, के निकाल्न भन्यो अरे? फिफ्थ टर्म T5। यस्तो क्वेसन त गरेकै छैन। भनेपछि फिफ्थ टर्म भनेको जे भन्यो, फिफ्थ टर्म भनेको AR to the power 4 हो कि होइन? अब मलाई ए र आरको भ्याल्यु थाहा छ भने के अब फिफ्थ टर्म निकाल्न नसक्ने हो त? होइन नि त है। भनेपछि फिफ्थ टर्म निकाल्नलाई गाह्रो छैन, त्यसको लागि कमन रेसियो छ, फर्स्ट टर्म निकाल्नुपर्छ। Now we have, हामीसँग के थाहा छ, के छ अलरेडी भन्दा T3 छ, जसले मलाई फर्स्ट टर्म दिनेवाला छ। आर अलरेडी छ, फर्स्ट टर्म र कमन रेसियो हुने बित्तिकै T5 भन्यो कि T1000 भन्नुहोस् कि T5000 भन्नुहोस्, के पनि फरक पर्दैन। यहाँनिर T3 को भ्याल्यु हामीलाई थाहा छ, T3 भनेको कति हो? 18 हो। फर्मुला युज गर्दा पनि हुन्थ्यो। अब T3 को के हो त फर्मुला? एन टर्मको फर्मुला लगायो भने डाइरेक्ट मलाई थाहा छ AR to the power 2। T3 भनेको जियोमेट्रिक सिक्वेन्समा आरको पावरमा एक स्टेप झारिदिने अनि 18। अब मलाई के को भ्याल्यु थाहा छ? आरको भ्याल्यु थाहा छ भाइ बहिनी हो। आर भनेको 3 हो, 3 को स्क्वायर 18, अनि A into 9 into 9 is equal to 18, अनि A is equal to 18 by 9, therefore A को भ्याल्यु कति आयो त भन्दा 2 आयो। 9 1 जा 9, 9 2 जा 18, हो कि होइन? ए को भ्याल्यु कति आयो? 2 आयो। ए को भ्याल्यु त एन्सर होइन नि त, तर ए र आर चाहिँ चाहिन्छ जुनसुकै टर्म निकाल्नको लागि पनि। अब हजुरहरूले सो अगेन अब चाहिँ के निकालिदिनुहोस् त भन्दा अब T5 निकाल्ने हो। T5 निकाल्नको लागि हामीले यो फर्मुला युज गर्दा हुन्छ। डाइरेक्ट एक एक है हजुरहरूलाई कन्फिडेन्ट हुने केमा छ, ए टी फाइभ भनेको AR to the power 4 लेख्दा मिल्छ, लेख्न पाइन्छ। होइन म त सुरुमा फर्मुला लेख्छु भन्नुभयो भने यस्तो लेख्नु होला, टिएन is equal to जुनसुकै टर्म निकाल्न पनि यो फर्मुलाहरू युज गरिन्छ भनेर भनेको छु। अब हामीलाई डाइरेक्ट थाहा हुँदाखेरि फर्मुला युजलेस भइदियो क्या। जस्तो अब टी फाइभ निकाल्नु पर्ने छ, AR to the power 5 minus 1, T five is equal to AR to the power 4। यो दुईवटा स्टेप डाइरेक्टली स्किप गर्न मिल्यो, यति मात्रै मलाई डाइरेक्ट थाहा हुँदाखेरि। फिफ्थ टर्म भन्यो भने आरको ठाउँमा फाइभभन्दा वान कम गर्ने है, यसमा गाह्रो कुरा छैन। यो दुईवटा स्टेप नलेखे पनि भयो, डाइरेक्टली यहाँबाट सुरु गर्दा हुन्छ। टी फाइभ अब निकाल्नु पर्ने हो। अब ए को भ्याल्यु थाहा छँदैछ नि, टू इन्टु आरको भ्याल्यु थ्रीको पावर फोर। अब टी फाइभ टू इन्टु थ्रीको पावर फोर भनेको 81 भइहाल्यो। Therefore fifth term is equal to 162। कति आयो भाइ बहिनी हो? 162। लास्टमा ल्याङ्ग्वेज पनि लेख्नु होला बरु। हेन्स द रिक्वायर्ड, मैले ल्याङ्ग्वेजहरू अघि लेखेको छैन, द रिक्वायर्ड यसो लेखौँ, सर्टकट लेखौँ, fifth term is 162। Fifth term of the sequence भनेर लेख्दा पनि हुन्छ अझै। अब भनेपछि यसमा खासै समस्या नहोला है। यो मेन कुरा, यो फर्मुला युज गर्ने कि नगर्ने it's your choice. जुनसुकै नम्बर अफ टर्म निकाल्न भन्छ, fifth term is a number of term जुन चाहिँ फिफ्थ पोजिसनमा छ। यो फिफ्थ टर्म भनेको एन टर्मको फर्मुला लगाएर निकाल्दा पनि भयो, होइन भने फिफ्थ टर्म भनेको AR to the power 4 हो भनेर बुझ्दा भइ नै जान्छ। अब डी नम्बर त सकिन्छ। सिक्स टर्म भनेको छ जहाँ फर्स्ट टर्म दिएको छ अनि फोर्थ टर्म पनि दिएको छ। फेरि अब गाह्रो होला कि भन्ने होला, म सल्भै गरिदिन्छु बरु, त्यसमा पनि अलिकति एक दुईवटा भिडियो लामो होस् बरु केही छैन। क्वेसन नम्बर 7 सल्भ गरिहेरौँ है त। यस्तो कुराहरू यो आइडियाजहरू एकुमुलेसन हो, यो मेन कुरा पनि। यहाँ के दियो त भन्दा फर्स्ट टर्म दिएको छ, अघिसम्म रेसियो दिन्थ्यो, अब फर्स्ट टर्म दियो। फर्स्ट टर्म दिँदा के गर्ने भन्ने कुरा बुझाउनलाई पनि मैले गर्न पर्ने हुन्छ। फोर्थ टर्म टी फोर भनेको कति छ त भन्दा भाइ बहिनी हो, टी फोर भनेको 54 छ। अब के निकाल्न भन्यो त भन्दा सिक्स्थ टर्म भनेको छ, सिक्स्थ टर्म भनेको छ T six is equal to what. Now अब यो कुनै टर्मको भ्याल्यु दियो र ए र आर मध्ये अघिसम्म आर दिन्थ्यो, अहिले ए दियो। यो यसको मिनिङ के हो त भन्दा, यसको काम के हो त भन्दा ए अथवा आरको भ्याल्यु निकाल्ने। ए र आरको भ्याल्यु निकाल्नु नै सर्वे सर्वा, जे निकाल्न पनि सकिन्छ त्यसपछि। भनेपछि फर्स्ट टास्क भनेको यो दुइटैको भ्याल्यु थाहा हुने। यो दुइटैमा के छ? ए छ, अघिसम्म आर थियो, अहिले ए छ, अब आर निकाल्ने, यही कन्डिसन युज गरेर। नाउ हामीलाई के थाहा छ, we have के थाहा छ भने T4 is equal to 54 हो भन्ने थाहा छ। टी फोर भनेको अर्को के हो? AR to the power 3 हो। यही कन्डिसनले हामीलाई ए अथवा आरको भ्यालु निकालेर दिन्छ। ए को भ्यालु त थाहा छ नि त, which is 2, आरको पावर 3, 54। अब 2 मल्टिप्लाईमा छ, अर्कोतिर जाँदा के भयो त भन्दा भाइ बहिनी हो 54 बाई 2। अनि आर क्युब भनेको कति आयो? 27 आयो। आर क्युब भनेको कति आयो भाइ बहिनी हो? 27 आयो। अब R cube is equal to, अब आर त बेसमा छ भनेपछि पावर सेम बनाएर पावरलाई हटाउने। कहिलेकाहीँ कि त बेसलाई हटाउनुपर्छ कि त पावरलाई हटाउनुपर्छ। पावरलाई हटाउनु छ भने पावर सेम, बेसलाई हटाउनु छ भने बेस सेम। बेस सेम बनाउने चान्सेस त छैन, आरकै भ्यालु निकाल्ने हो, बेस हटाउने त होइन, आर बेसमा छ। अब के सोच्ने त यस्तो बेलामा? पावरलाई हटाउनु छ नि त आरको भ्यालु निकाल्नको लागि। भनेपछि यो 27 भनेको के को पावर 3 हो? यहाँ पावर 3 छ, उतापट्टि पनि पावर 3 बनाउने, 1 को पावर 3 हो कि 2 को पावर 3 हो कि 3 को पावर 3 हो भनेपछि यो हामीलाई थाहा छँदैछ 3 को पावर 3 भइहाल्यो। भनेपछि पावर सेम छ, cancel out, base equal, power same छ भने बेस इक्वल गर्ने, that's it. आरको भ्याल्यु आयो। अगेन अब के निकाल्नु छ त भन्दा भाइ बहिनी हो टी सिक्स। म डाइरेक्ट फर्मुला युज गर्छु। टी सिक्स भनेको AR to the power 5 हो है। अब T six is equal to A भनेको 2 भइहाल्यो, 3 को टु the power 5। अब T six is equal to 2 into 3 को पावर 5 भनेको कति हो त अब है? यसमा चाहिँ अलिकति 81 81 3 जा 243, 243। मिस्टेक हो भने क्यालकुलेसन गर्नु होला है। मैले अब फास्ट क्यालकुलेट गर्दाखेरि 486, 400 कति आयो? 86, 200, 200 into 2 400, 40 into 2 80, अनि 3 into 2 6, 486। T six भनेको है। यो क्यालकुलेटर युज नगर्दाखेरि पनि हामीले आफ्नै उसबाट गर्न सक्छौँ। सकियो, यति नै हो 7 नम्बरको अल क्वेसन्सहरू। I think मैले गरेँ डी नम्बरसम्मै गरेँ। यो सी नम्बर होइन, यो कति नम्बर थियो? डी नम्बर थियो।
सो 7 को क्वेसन्सहरू सकिएको छ। अब भने डी नम्बरमा जाऊँ है, सरी 8 नम्बरमा जाऊँ है त। क्वेसन पढ्दै गरौँ। यो एक्सर्साइजभरि यही दुईटाको कन्सेप्ट मात्रै हो। अब हामीले 8 नम्बरका क्वेसन्सहरू सल्भ गरौँ है त। 8 नम्बर, ओके, यहाँनिर 8 को एमा के छ, क्वेसन पढ्दै गर्नुहोस् है त। 8 को एमा छ, we have the sequence है, here 2k minus 2, कहिलेकाहीँ इम्पोर्टेन्ट हो यो पनि, 2k plus 4 and 23k plus 4 are the given terms in GP. Geometric progression, geometric sequence, series कुरा एउटै हो है, मिनिङ एउटै रिप्रेजेन्ट गर्छ। अब हजुरहरूलाई भन्नुपर्ने कुरा कतिवटा टर्म छ यसमा, यो एउटा टर्म हो, कमाभन्दा अगाडि T1, यो चाहिँ के भयो भाइ बहिनी हो T2, यो चाहिँ के भइहाल्यो T3 भइहाल्यो। त्यसो भए निकाल्नु पर्ने के छ त, find the value of k। यो के को भ्याल्यु निकाल्नु पर्ने छ। फेरि यसमा इन्डिभिजुअली केही पनि हुँदैन। हामीले जानेको कुरा अहिलेसम्म के हो त भन्दा Tn भनेको AR to the power n minus 1, अनि कमन रेसियो भनेको के हो त भन्दा T2 by T1। T2 by T1 मात्रै होइन, अगाडिको टर्म, I mean पछाडिको टर्मलाई अगाडिको टर्मले डिभाइड गर्ने। जस्तो T2लाई T1ले डिभाइड गर्ने, T3लाई T2ले डिभाइड गर्ने। यदि कुनै पनि सिक्वेन्स जियोमेट्रिक प्रोग्रेसनमा छ, जियोमेट्रिक सिक्वेन्समा छ, सिरिजमा छ भने कमन रेसियोहरू जहिले पनि इक्वल हुन्छ। कमन रेसियोहरू के हुन्छ अरे, जहिले पनि इक्वल हुन्छ। अब यसमा लेख्नुहोस् वेयर, पहिला लेखिदिउँ T1 T2 लेखिदिउँ न, सजिलो हुन्छ। T1 नलेखे पनि हुन्छ है, डाइरेक्ट गर्दा पनि हुन्छ। T1 T2 5k plus 4, T3 कति छ त भन्दा भाइ बहिनी हो 23k plus 4। यति त थाहा छ नि त हामीलाई, हो कि होइन? अब के गर्नुहोस् भने we know that, हामीलाई थाहा छ नि त, के थाहा छ त भन्दा यिनीहरू त जियोमेट्रिक प्रोग्रेसनमा छ, कमन रेसियोहरू के हुन्छ, इक्वल हुन्छ। T2 by T1 पनि कमन रेसियो हो, T3 by T2 पनि के हो, कमन रेसियो। यिनीहरूको कमन रेसियोहरू जहिले पनि इक्वल हुन्छ। अब T2 भनेको कति छ त भन्दा 5k plus 4, अनि T1 कति छ, T1 कति छ त भन्दा भाइ बहिनी हो, जियोमेट्रिक मिन पढेको भए हामीले अलिकति फरक तरिकाले गर्दा पनि हुन्थ्यो। T3 भनेको 23k plus 4 by 5k plus 4। अब क्रस मल्टिप्लाई हुन्छ। अब के हुन्छ, क्रस मल्टिप्लिकेसन हुन्छ। यसले यसलाई मल्टिप्लाई गर्छ सबैलाई, अनि यसले यसलाई मल्टिप्लाई गर्छ। क्रस मल्टिप्लाई गरेर देखाउँछु है त म। Okay, 5k plus 4 into 5k plus 4, 5k plus 4 को होल स्क्वायर गर्दा हुन्छ, किनभने ए इन्टु ए स्क्वायर हुन्छ भने जस्तो है। सेम कुराहरू मल्टिप्लाई हुँदाखेरि पावरमा 2 लेखिदिने, 5k plus 4 5k plus 4 यसको स्क्वायर भयो। अनि यता के छ त भन्दा भाइ बहिनी हो 23k plus 4लाई चाहिँ के हुन्छ त भन्दा 2k minus 2ले मल्टिप्लाई गर्छ। यता के भयो त ए प्लस बीको होल स्क्वायर भयो। अब है ए को काम कसले गर्यो, 5k ले, बीको काम 4ले गर्यो। ए प्लस बीको whole square, whole square of A plus B के हो त formula, A square plus 2ab plus B square हो कि होइन? त्यो भए हुनाले अब यसमा ए को काम 5k ले, बीको काम 4ले, फर्मुला युज गरौँ सजिलै। ए स्क्वायर भनेको यस्तो स्क्वायर नलेख्नु होला, यसले के रिप्रेजेन्ट गर्छ, के को मात्रै, ए भनेको के मात्रै होइन 5k हो, ए को स्क्वायर ब्राकेट राखिदिनुहोस्, 2 ए बी भनेको 4 छ अनि बी स्क्वायर भनेको 4 को स्क्वायर, ए प्लस बीको होल स्क्वायर भयो। अब त्यसो हो भने यतातिर के हुन्छ, ओहो यहाँ मिस्टेक भएछ नि त, 23k हो नि त, यहाँ त 23k हो, छुटेछ। अब यस्तो खालको मल्टिप्लिकेसन, यहाँ ब्राकेटमा दुईवटा छ, यहाँ पनि दुईवटा छ, यसलाई मल्टिप्लिकेसन भन्दा एक्सपान्ड भन्छ है त। यहाँ यस्तो खालको मल्टिप्लिकेसनमा के हुन्छ भने अगाडिको अथवा पछाडिको ब्राकेट मध्येको एउटालाई ब्रेक गर्ने र अगाडिको मैले ब्रेक गर्न चाहेँ भने 23k ले पछाडिको दुइटैलाई मल्टिप्लाई गर्छ एक, अनि त्यसपछि अनि यहाँ अगाडिको ब्राकेटमा दुईवटा टर्म छ, एउटा यो भयो, यसले दुइटैलाई मल्टिप्लाई गर्छ, अनि बाँकी के रह्यो प्लस 4, प्लस 4ले पनि दुइटैलाई मल्टिप्लाई गर्छ पछाडिको ब्राकेटमा जतिवटा छ त्यतिवटालाई। चाहिँ अब मल्टिप्लाई गरौँ, 23k into 2k, नम्बरले नम्बरलाई अल्फाबेटले अल्फाबेटलाई गर्छ है मल्टिप्लाई चाहिँ। 23 into 2 46, k into k k square, ठिक छ। ओके, यस 23 को अगाडि कुनै साइन छैन भने प्लस भयो, यहाँ 2 को अगाडि माइनस छ, यतातिर जाँदैछ नि त मल्टिप्लाई गर्न, plus into minus minus, 23 into 2 46। के भनेको अल्फाबेटै यता छँदै छैन, त्यो के मात्रै आयो। भनेपछि प्लस इन्टु प्लस, अब फोरको पालो, plus into plus plus, 2 2 जा 4 अनि के, plus into minus minus 4 2 जा 8। अब यसलाई अलिकति सिम्प्लिफिकेसनतिर जाउँ है त, अलिकति लामो होला। 5को स्क्वायर कति भयो? 25 भयो। के स्क्वायर प्लस 5 2 जा 10, 2 10 4 जा 40 के प्लस 16। अब 46 k square minus 40, यो लाइक टर्महरू है, लाइक टर्महरूको एडिसन सब्ट्र्याक्सन हुन्छ। लाइक टर्म भनेको कसरी चिन्ने भने त्यस्तो टर्म्सहरू जसमा अल्फाबेट पनि सेम छ, पावरहरू छ भने पावरहरू पनि सेम छ। यहाँ के स्क्वायर छ, यहाँ के स्क्वायरहरू छैन नि त, त्यही भएर योसँग यिनीहरू लाइक टर्म होइन, तर यहाँ के के मात्रै छ, त्यही भएर लाइक टर्म हो। लाइक टर्म्सहरू जोड्न अथवा घटाउनको लागि चिन्ने एउटा माध्यम हो। यदि टर्म्सहरू लाइक छैन भने they can not be added or subtracted है। अब यसमा माइनस 46 k plus 4 k, 4 k मैले 4 के मात्रै लेखेँ, कतै रङ त गरिनँ मैले। यहाँ हेरौँ है त, 4 2 जा 8 के, यहाँ मैले रङ गरेछु, 4 2 जा 8 के। ल यस्तो खालको मिस्टेक्सहरू हुन्छ। अनि 4 2 जा 8 मिस्टेक भयो यहाँ मेरो, मैले 1 के गरेर छु, ठिक छ। अब यहाँनिर अरू कुरा त चेन्ज हुने कुरा भएन। 46 k plus 8 k minus 46 plus 8, minus र प्लस छ। यदि एडिसन र सब्ट्र्याक्सनको बेलामा एउटासँग माइनस छ अर्कोसँग प्लस छ भने जहिले पनि माइनस गर्ने र ठुलो नम्बरको अगाडि जुन चाहिँ साइन छ त्यही साइन रिजल्टमा आउँछ। माइनस आयो, 46बाट 8 घटाउनु होला, यहाँ प्लस त जोड्ने होइन, दुईटासँग डिफ्रेन्ट साइन छ भने सब्ट्र्याक्ट हुन्छ जहिले पनि। 38 भयो, के भयो यो 38 अनि माइनस 8 छँदैछ, 38 के के पनि आउँछ, अरू जस्ताको त्यस्तै भयो। अब त्यसपछि के गर्नुहोस् भने हजुरहरूले सबै कुरालाई एकातिर लिएर जानुहोस्, सबै कुरालाई एकातिर लिएर जाने, कसरी लिएर जाने भन्दा नि यहाँ त अब केही गर्न मिल्दैन नि त, लानुपर्ने जरुरी भयो, किनभने यहाँ पावरमा 2 छ भने चाहिँ क्वाड्रेटिक इक्वेसन बन्छ, सल्भ गर्नुपर्ने हुन्छ। अब जतातिर यहाँ अल्फाबेट हेरौँ है भाइ बहिनी, कसरी कतातिर लाने भन्ने कुरा पनि हजुरहरूलाई हुन्छ, सल्युसन गर्न जाने जता लाँदा पनि हुन्छ। Normally k square k square quadratic equation हो, पावरमा 2 छ भने अल्जेब्रिक एक्सप्रेसन हेर्नुभएकै होला। यहाँ के स्क्वायर छ, यहाँ पनि के छ, के स्क्वायर छ। हजुरहरूलाई सजिलो के हुन्छ, जता लाँदा पनि हुन्छ। हुन चाहिँ म के गर्छु भने ठुलो के स्क्वायर चाहिँ कता हो त, के स्क्वायर भएकोलाई पोजिटिभ बनाउन खोजेको, जसले गर्दाखेरि क्वाड्रेटिक इक्वेसनमा सल्भ गर्न, फ्याक्टराइजेसन गर्न सजिलो हुन्छ। ठुलो के स्क्वायर कुन हो, 25 के स्क्वायर कि 46 k square? Obviously 46 k square. भनेपछि सबैलाई अर्कोतिर लाने, उतातिर के छ, okay 46 k square, 46 k square minus 38 k minus 8। अब यिनीहरूलाई पालै पालो लैजाउँ, पोजिटिभ छ उता इजिकल टू भन्दा अर्कोतिर जाँदा माइनस भयो, प्लस 40 के छ इजिकल टू भन्दा अर्कोतिर जाँदा माइनस 40 के भयो, अनि त्यसपछि प्लस 16 छ अर्कोतिर जाँदा माइनस 16 भयो। अब हजुरहरूले जेरोलाई ठ्याक्कै पछाडि लेखिदिनुहोस्, अरू सबैलाई अगाडि। 46 माइनस 40, सरी यो त लाइक टर्म होइन नि त, लाइक टर्म कुन हो यसको, यो 46 माइनस 25 कति हुन्छ त? अब 46 माइनस 25 21, 21 के स्क्वायर भयो है। अनि त्यसपछि माइनस र माइनस सेम साइन छ, लाइक टर्ममा जोडिन्छ यो कुरा, ढुक्कले जोडिन्छ, जुन चाहिँ यहाँ कति हुने भयो त भन्दा 78 भयो है। माइनस सेम साइन छ, साइन माइनस अनि माइनस माइनस जोडिन्छ, माइनसै हुन्छ, 78 के। अनि माइनस 16 माइनस माइनस 8 भनेको कति भयो त भन्दा माइनस 24 भयो, is equal to 0। यो तिनटैबाट कमन आउने, 7 त आउँदैन, 7 3 जा हुन्छ यो, 7 त यिनीहरूबाट कमन आउने कुरै भएन, 3 चाहिँ कमन आउँछ यस। अब 3 कमन आउँदाखेरि के हुने भयो त भन्दा 3 7 जा 21, ठिक छ। अनि 78बाट 6 3 18 भनेपछि 20 3 60, 26 रहने भयो यहाँ। अनि माइनस 8 3 जा 24, 8 रह्यो, is equal to 0। अब 3लाई उता लानु होला, के को भ्याल्यु निकाल्दैछौँ हामी, 7 k square minus 26 k minus 8 is equal to 0 by, यहाँ हुन्छ कि 0 by 3, 0 by 3 is itself 0, 0लाई जेले डिभाइड गरे पनि 0 हुन्छ। अब मिड टर्म फ्याक्टराइजेसन गर्नु पर्यो, मिड टर्म फ्याक्टराइजेसन जान्न जरुरी छ है। मिड टर्म फ्याक्टराइजेसनमा के हुन्छ, 7 र 8 फर्स्टमा के को स्क्वायरको अगाडि पनि छ नि त नम्बर, 7 र 8 मल्टिप्लाई गर्दा कति हुन्छ, 56 है। अब यो 56 आयो। अब यो 26लाई कसरी ब्रेक गर्ने भने नि, यहाँ लास्टको अगाडि माइनस छ भने लगभग माइनसै आउँछ भाइ बहिनी हो, माइनसै आउँछ। यहाँ बिचमा ब्रेक गर्दाखेरि 26लाई यहाँ लास्टको टर्मको अगाडि के छ? माइनस छ। लास्ट टर्मको अगाडि के छ? माइनस छ। मिड टर्म फ्याक्टराइजेसन आफ्नो तरिकाले गर्नुहोस्, ढुक्क भएर, जान्नेले आफ्नो तरिकाले गरिहाल्छ। 26लाई कसरी ब्रेक गर्ने भने नि मिड टर्म फ्याक्टराइजेसन हो, ब्रेक गर्नुपर्ने 26लाई हो। अब 26लाई यसरी दुई भागमा बाँड्नुहोस्, यसरी दुई भागमा बाँड्नुहोस्, जहाँ चाहिँ मल्टिप्लाई गर्दा 56 आओस्, लास्टको अगाडि माइनस भयो हुनाले सब्ट्र्याक्ट गर्दा के आओस् त भन्दा 26 आओस्। गरेर हेरौँ है त। अब के त 7k square 26लाई ब्रेक गर्नुपर्ने छ है, अरू जस्ताको त्यस्तै 26लाई सब्ट्र्याक्ट गर्दा 26 आउनु पर्यो। 27 माइनस 1 26 हो, तर 27 1 जा 56 आउँदैन, यो आउनुपर्ने छ। अनि 28 माइनस 2, 28 माइनस 2 26 नै हो, 28 2 जा 56। यस, हामीले यो गरेको राइट छ। 28 माइनस 2 गरिदिनुहोस्। अब बाँकी कुरा मिल्दै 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 जान्छ। 7k square माइनसले भित्र मल्टिप्लाई गर्नुहोस्, माइनस इन्टु प्लस माइनस 28ले बाहिर पनि गर्छ है। यहाँनिर यो पुगिसकेपछि ब्रेकडाउन गरिसकेपछि माइनसले भित्रको साइनलाई 28ले र 2ले बाहिरको केलाई मल्टिप्लाई गर्छ। अब यहाँ कति भयो त भन्दा 28k minus into minus plus 2 into k, 2 into k 2k minus 8। जान्ने बच्चाहरूले स्टुडेन्टहरूले यो स्टेपबाट यो स्टेप आफै गर्छ अनि यसलाई फ्याक्टराइजेसन गरेर पनि यो कुराहरू निकाल्न सक्छ। अब यसपछि मिड टर्म फ्याक्टराइजेसनमा के हुन्छ भने नि, यति गरिसकेपछि फर्स्टको दुईटाको कमन र लास्टको दुईटाको कमन हेर्छौँ अल्फाबेट नम्बरहरूमा। यहाँ पनि के छ, यहाँ पनि के छ, के कमन आइहाल्छ। 28 र 7मा 7 4 जा 28, 7 आफै कमन आउँछ, 7 आफै कमन आउँदो रहेछ, 7 के पनि कमन आयो, दुइटैमा के पनि छ। 7 कमन गइसक्यो, के स्क्वायरमा के गयो भने चाहिँ दुईवटा के थियो, एउटा के बाँकी रह्यो। 7 4 जा 28, के त कमन गइसकेको छ, प्लस अब 8 र 2मा 2 common, k minus 4। Mid term फ्याक्टराइजेसनहरूमा normally के हुन्छ भने त्यो दुईवटाबाट कमन लिइसकेपछि ब्राकेटभित्र सेम कुरा आउँछ जहिले पनि है त। त्यसपछि अब यता लेख्छु है म, अब यता लेख्छु म, के छ त भन्दा के माइनस 4 कमन, फेरि कमन छ, दुईचोटि कमन, एकचोटि सुरुको र लास्टको दुईवटा दुईवटाबाट कमन। अब जम्मा जम्मी दुईवटा टर्म भयो, ब्राकेटभित्रको प्लस माइनस हेरिन्न, अनि टर्म नम्बर अफ टर्म छुट्याउने प्लसहरूले हो, प्लस अथवा माइनसहरूले। एउटा त्यो प्लसभन्दा अगाडि र त्यो प्लसभन्दा पछाडि दुईवटा टर्म भयो, त्यो दुईवटामा पनि कमन के छ त भन्दा के माइनस 4 छ। यो सबै कुरा धेरै कुरा बुझ्नको लागि हामीले यो मात्रै पढेर हुँदैन, फ्याक्टराइजेसनहरू सिम्याथको पढ्नुपर्छ। अब र यहाँनिर हाम्रो काम चाहिँ के को भ्याल्यु निकाल्ने हो भाइ बहिनी हो। अब के को भ्याल्यु निकाल्नको लागि के गर्नुपर्छ भने समथिङ यो ब्राकेटको बिचमा मल्टिप्लाई हुन्छ, something into something is equal to 0 भइसकेपछि आइदर अर गर्न पाइन्छ। आइदर यो या त यो या त यो भनेको है त, either k minus 4 is equal to 0, यो भनेको के हो त, या त यो is equal to 0 हो या त यो is equal to 0 हो। देयरफोर माइनस 4 उता गयो प्लस 4 भयो, or 7k plus 2 is equal to 0, 7k is equal to plus 2 उता गयो भने माइनस 2 भयो, अनि therefore k is equal to कति भयो त भन्दा माइनस 2 बाई 7 भयो। यसरी के को भ्याल्युहरू मजाले निस्क्यो है त। अब हेर्दाखेरि क्वेसन छोटो थियो, अब अलिकति यो लङ क्वेसनकै टाइप प्याटर्नमा आए जस्तो छ, धेरै सल्भ गर्नु पर्यो। कन्सेप्ट वाइज त केही पनि होइन। कन्सेप्ट के हो त भन्दा तिनवटा टर्म थियो, कमन रेसियोहरूलाई हामीले के गरिदियो त भन्दा इक्वेट गर्दै गरेको त्यति नै हो। त्यति गर्दाखेरि क्रस मल्टिप्लाई गर्दा यत्रो भयो त, अब हामीले गर्ने के, त्यसमा हामीले केही गर्न सकिँदैन। 8 को एमा चाहिँ हामीले एन्सर निकालिसक्यौँ, 4 र माइनस 2 बाई 7 आयो। ओके, अनि त्यसपछि हजुरहरूको 8 को बीमा छ है, 8 को बीमा छ। यहाँनिर चाहिँ म थोरै हिन्ट्सहरू दिएर छोडिदिन्छु अहिले चाहिँ। 8 को बी हेर्नुहोस् है त, यहाँनिर 8 को बीमा 8 को बी नम्बर हेर्नुभयो भने here given sequence geometric sequence के छ त भन्दा 4 2p minus 4 okay 64 21p plus 2 are in GP, are in GP। यो जियोमेट्रिक प्रोग्रेसन हो। म यो सल्भ गर्दिनँ है, योभन्दा पछाडिको बरु सल्भ गर्छु, यो सल्भ गर्दिनँ। यो T1 हो, यो T2 हो। यो कति हो हामीलाई थाहा छैन, क्वेसन हेर्नु होला राम्रोसँग। ल यो T10 भयो भने यो के चाहिँ भन्दा T11। जे भए पनि यो दुईटाबाट कमन रेसियो निकाल्न सकिँदैन र कमन रेसियो त हामीलाई थाहा छ नि त। यहाँ T1 T2 भनेर मान्नु परेन। We know that or since they are in GP, they are in GP भनेको यिनीहरू केमा छ? जियोमेट्रिक प्रोग्रेसनमा छ, जियोमेट्रिक सिक्वेन्स हो यिनीहरू। हामीलाई के थाहा छ भने कमन रेसियो इक्वल हुन्छ, हो कि होइन? पछाडिको टर्मलाई अगाडिको टर्मले डिभाइड गर्दाखेरि कमन रेसियो आउँछ। यो बाई 4 is equal to यताबाट कमन रेसियो कुन निस्किन्छ? 21 P plus 2 by 64। भनेपछि कमन रेसियोहरू भयो कि भएन? जताबाट भए पनि पछाडिको टर्मलाई जस्ट अगाडिको टर्मले डिभाइड गरे कमन रेसियो भइ आइहाल्छ, कमन रेसियोहरू जिपीमा इक्वल भइहाल्छ। अब यसलाई क्रस मल्टिप्लाई गरेर सल्भ गर्नुहोस्, यो अझै मोर कन्भिनियन्ट हुन्छ, सजिलै एन्सर आउँछ है त। म यसमा अब क्वेसन धेरै कुरा म यहाँनिर गर्दिनँ। अब हेर्नुहोस् है त भाइ बहिनी। ओके, एटको अर्को क्वेसन, एटको सी हेर्नुहोस् है त। अब एटको सीमा के दिएको छ? गिभन फोर्थ टर्म दिएको छ, T4। T4 भनेको -1 by 2। Find the product of first 7 term है, product of first 7 term where we have given the fourth term, that is fourth term भनेको के हो भन्दा AR to the power 3 हो कि होइन? अब यहाँनिर प्रोडक्ट अफ 7 टर्म दियो, यसको लागि स्पेसल केस हुनुपर्छ, आइडिया हुनुपर्छ, नत्र हुँदैन। Product of 7 term, product of 7 terms, 7 terms, सेभेनवटा terms, सातवटा टर्म्स, त्यो भनेको ए इन्टु ए को power R into second term, third term 2 भइहाल्यो, fourth term, fifth term, six term अनि सेभेन्थ टर्म, सेभेन टर्ममा यहाँ 6 भयो। अब के गर्ने त भन्दा नि यो एहरू हेरौँ त, यहाँनिर एहरू कतिवटा छ? आफैले आफैलाई मल्टिप्लाई गरेको A 1 2 3 4 5 6 7। एले आफैले आफैलाई कतिचोटि मल्टिप्लाई गरेको छ? 7 टाइम्स मल्टिप्लाई गरेको छ, 1 2 3 4 5 6 7। यति बेला यसको रिजल्ट के आउँछ? ए टु the power 7 आउँछ। किनभने ल अफ इन्डिसेसले के भन्छ भने बेसहरू सेम छ भने पावरहरू एड हुन्छ। यसको पावरमा केही छैन, 1 1 1 1 1 1 गर्दाखेरि कति भयो त भन्दा 7 हुन्छ। यहाँ जोड्यो भने यहाँ मैले भनिहालेँ ए को पावरमा केही पनि छैन, 1 1 1 1 1 1 1 छ। त्यो रेडले लेखेको एड गर्नुहोस् त कतिवटा हुन्छ? 7वटा। र आर कतिवटा छ हेर्नुहोस् है त, के के जोडिन्छ? आरको पावरमा 1 2 3 4 5 अनि 6, सबै जोड्नुहोस् त। AR to the power 7 into यसरी ए टु the power 7 अनि R to the power okay 5 6 11, 11 4 15, 16 17 18 19 20 21, 21 आयो कि आएन? अब पावरहरूमा 7 र 21 आयो भनेपछि यो दुइटैमा कमन फ्याक्टर कुन हो? 7 हो। 7 कमन जान्छ भनेपछि 7 कमन गइसकेपछि 7को ठाउँमा त केही रहेन, 1 हुन्छ। 7 कति छ? 21, 3 छ, यहाँ 3 बाँकी रह्यो, जसमा ए आर टु the power 3को भ्याल्यु हामीलाई त अलरेडी छ फोर्थ टर्म हो। यस्तो यो स्पेसल केस चाहिन्छ। 7 टर्म भनेको मैले सुरुमा सिकाएको कुरा यहाँ काम लाग्यो। 7वटा टर्म थाहा छ कि छैन? अब हामीलाई 7वटा टर्महरू मल्टिप्लाई गर्दाखेरि यो आयो। अब हेर्नुहोस् त, एआर टु the power 3को भ्याल्यु -1 बाई 2को पावर 7। एउटा कुरा के बुझ्नुहोस् भने नेगेटिभ पावरमा अड नम्बर छ भने एन्सर नेगेटिभमै आउँछ। 1को पावर 7 भनेको 1 हो, अनि 2को पावर 7 भनेको कति त? 5 भनेको 32, 6 भनेको 64, 128। कति आयो भाइ बहिनी हो? 128 आयो। यसरी hence the product of the 7 term of the geometric sequence is -1 by 28 when the fourth term is -1 by 2। यसरी बुझ्नु होला। आजको लागि हामीले यति नै गर्छौँ। अरू क्वेसन्सहरू यहाँनिर डी नम्बर छ, डी नम्बर उस्तै गरिकन हामीले सल्भ गर्न सकिन्छ। Find the values of x and y. यसलाई के गर्नुहोस् भने हजुरहरूले कमन रेसियोहरूको केसबाट सल्भ गर्नुहोस्, भएन भने म अर्को क्लासमा सुरु गर्छु। अहिले मलाई क्लास जानुपर्नेछ। Okay, this much for today. हामी फेरि अर्को क्लासमा भेट्नेछौँ है त।